कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना कस्तो किसिमको आयोजना हो, यो आयोजनाले सुरु गरेको उत्पादनमूलक सहकार्यले किसानलाई के फाइदा गर्छ र आयोजनाको स्टार्टअप अनुदान लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजको कृषि संवादमा हामीसँग हुनुहुन्छ ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाका आयोजना निर्देशक डाक्टर चन्द्रप्रसाद रिसाल। यहाँलाई कृषि संवादमा स्वागत छ।
नमस्कार।
संवादको प्रारम्भ चाहिँ यो आयोजना कस्तो किसिमको आयोजना हो, यहीँबाट सुरुवात गरौँ।
ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना विश्व ब्याङ्कको सहुलियतपूर्ण ऋण सहयोगमा 5 वर्षको लागि 2077 सालबाट सञ्चालित एउटा आयोजना हो। यो आयोजनाले देशको प्रमुख आर्थिक करिडोरहरूमा ग्रामीण उद्यमशीलताको विकास, कृषिलाई व्यवसायीकरण, उद्यमशीलतामा विकास गर्नको लागि सहुलियतपूर्ण केही अनुदानका कार्यक्रमहरू सञ्चालन गर्छ, उद्यमशीलता विकासका कार्यक्रमहरू सञ्चालन गर्छ र प्रोडक्टिभ पार्टनरसिप अर्थात् उत्पादनमूलक सहकार्यको अवधारणा अनुसार समूहमा आबद्ध उत्पादक संस्थाहरूलाई बजारसँग सम्बद्धता प्रदान गर्नको लागि चाहिँ सहजीकरण गर्दछ।
प्रोडक्टिभ पार्टनरसिप यहाँहरूले सुरु पनि गर्नुभएको छ, यसबारेमा अलिकति प्रश्न पारिदिनु न, कसरी किसानलाई फाइदा पुग्छ?
आयोजनाका प्रमुख कम्पोनेन्टहरूमध्येमा एक नम्बर कम्पोनेन्टको रूपमा हामीले प्रोडक्टिभ पार्टनरसिपका कार्यक्रमहरू सञ्चालन गर्छौँ। प्रोडक्टिभ पार्टनरसिप भनेको उत्पादन गर्ने उत्पादक संस्था र त्यो उत्पादनहरू खरिद गर्ने खरिदकर्ता बीचको दिगो र प्रभावकारी सहकार्यलाई जनाउँदछ। यसै अवधारणा अनुरूप हामीले उत्पादनलाई सामूहिकीकरण गर्नलाई प्रयत्न गर्छौँ। जस्तो आयोजनाले यो प्रोडक्टिभ पार्टनरसिपको कार्यक्रम अर्थात् उत्पादनमूलक सहकार्यको कार्यक्रम सञ्चालन गर्नको लागि समूहगत रूपमा उत्पादन गर्ने कुनै पनि उपज उत्पादन गर्ने समूहहरूलाई हामीले पहिले पहिचान गर्छौँ। उहाँहरूबाट हामीले स्टार्टअपको प्रस्ताव आह्वान गर्छौँ। त्यो प्रस्ताव आह्वान गरिसकेपछि उहाँहरूले प्रस्ताव पेश गर्नुहुन्छ र त्यो प्रस्तावको मुख्य पाटो भनेको के विषयमा उत्पादन गर्ने हो, कति उत्पादन गर्ने हो र त्यो उत्पादित वस्तुलाई कसलाई, खरिदकर्ता को हो, खरिदकर्ता पहिचान गरेर खरिदकर्तासँग एक प्रकारको सम्झौता गराइकन त्यो उत्पादन, अहिले नेपालको सबभन्दा ठुलो कृषिको समस्या भनेको उत्पादनले बजार नपाइराखेको समस्या हो। त्यसलाई समाधान गर्नको लागि उत्पादन गर्ने उत्पादक समूहलाई उत्पादनको परिमाण, उत्पादनको गुणस्तरको आधारमा खरिदकर्तासँग मूल्यसहितको एउटा सम्झौता गराइन्छ, डेलिभरी पोइन्टसहितको एउटा सम्झौता गराइन्छ र त्यो सम्झौता कार्यान्वयन गर्नको लागि हामीले उत्पादक संस्थालाई सहयोग गर्छौँ।
खरिदकर्ता र उत्पादक बीचको सम्बन्धलाई दिगो चाहिँ बनाउने कुरा चाहिँ कसरी सोच्नु भएको छ?
यसको मकसद भनेको चाहिँ सबभन्दा पहिले खरिदकर्ताबाट उत्पादनमूलक सहकार्यको सुरुवात हुनुपर्छ। खरिदकर्ता भनेको इन्डिभिजुअल खरिदकर्ता अर्थात् क्वालिटीको एउटा खरिदकर्ता, गुणस्तरीय खरिदकर्ता भनेको त्यो खरिदकर्ता हो जसले उत्पादनको एउटा गुणस्तरसहितको उत्पादनको आवश्यकता महसुस गर्छ। गुणस्तरीय उत्पादनको एउटा निश्चित परिमाणमा विभिन्न समयहरूमा उसले माग गर्छ र त्यसलाई चाहिँ आफ्नो कुनै उद्यममा अथवा आफ्नै कुनै इन्डस्ट्रीमा खपत गर्छ र त्यसले त्योभन्दा बढी मूल्यका चिजहरू बनाएर त्यो उद्यमबाट चाहिँ नि व्यापार गर्छ। त्यस्ता किसिमका खरिदकर्तासँग हामीले हाम्रा कृषि उत्पादक समूहहरूलाई जोड्ने चाहिँ परिकल्पना हो। आयोजनाले एउटा गुणस्तरीय खरिदकर्ताको रोस्टर तयार गरेको छ। त्यो रोस्टरमा आबद्ध खरिदकर्ताहरू जसले जुन हाम्रो प्रोडक्टिभ पार्टनरसिपको लागि प्रस्तावना पेश गर्ने समूह सहकारीहरूले आफूले खरिदकर्ता पहिचान गर्न नसकेको अवस्थामा आयोजनाले त्यस्ता गुणस्तरीय खरिदकर्ताहरू जसले कुनै उद्योग सञ्चालन गर्नुभएको छ, जसले कुनै क्वालिटीको उत्पादनलाई चाहिँ नि विदेश निर्यात गर्न चाहनुहुन्छ, जसले एउटा कुनै ठुलो चेन सप्लाईमा आफ्नो नाम इज्जत प्रतिष्ठा कमाइसक्नु भएको छ, त्यस्ता गुणस्तरीय खरिदकर्ताहरूलाई चाहिँ पहिचान गरेर उहाँहरूसँगको सम्बन्धलाई हामीले सम्झौतामा इन्क्लुड गर्न सक्यौँ, बिल्ड गर्न सक्यौँ भने त्यस्ता किसिमका उत्पादक र खरिदकर्ता बीचको सम्बन्ध चाहिँ प्रोडक्टिभ हुन्छ।
उत्पादकले चाहिँ खरिदकर्ता नभेटाइरहेको अवस्थामा यहाँहरूले चाहिँ खरिदकर्तासँग सम्पर्क पनि गराइदिनुहुन्छ?
यो सपोर्ट पनि आयोजनाको आफ्नो म्यान्डेटभित्र पर्छ। जुन खरिदकर्ता समूह अथवा सहकारी अथवा सङ्घहरूले आफैले एउटा चाहिँ मैले राम्रो गुणस्तरीय खालको खरिदकर्ता पाउन सकिनँ भनेर हामीसँग एप्रोच गर्नुहुन्छ, उहाँहरूको लागि यो खरिदकर्तासँग तपाईँको दिगो सम्बन्ध स्थापित हुन सक्छ भनेर हामी पहिचान गरेर दुईटा तिनवटा खरिदकर्तासँग उहाँहरूको चिनाजानी गराइदिन्छौँ, लिङ्केज गराइदिन्छौँ।
स्टार्टअप अनुदानको जुन यहाँहरूको योजना छ, यो अनुदान चाहिँ किसानहरूले, उत्पादकहरूले कसरी प्राप्त गर्न सक्छन्? यो कस्तो खालको अनुदान हो?
स्टार्टअप हुनलाई केही नयाँपन अथवा मैले गरिराखेको उत्पादनमा यो क्वालिटी चाहिँ मेरो खरिदकर्ताको आवश्यकता यो क्वालिटी छ, त्यसैले म यो क्वालिटीको उत्पादन गर्छु अथवा कुनै जात विशेषको चाहिँ उत्पादन योजना बनाउँछु ताकि खरिदकर्ताले मेरो खरिद उत्पादन किन्ने सम्झौता गर्छ। उसको आवश्यकता अनुसारको क्वालिटी अथवा क्वान्टिटी इम्प्रुभमेन्ट अथवा जातको परिवर्तन गरेर त्यो खरिदकर्ताको मागलाई पुरा गर्ने, आवश्यकतालाई मिट गर्ने ताकि उसको उत्पादन भइसकेपछि बजार नपाउने समस्या नहोस्। यस्तो किसिमको उत्पादन योजनालाई हामीले स्टार्टअप योजना भन्छौँ। यो चाहिँ फागुनको 9 गते हामीले पहिलो कल सुरुवात गरेका थियौँ स्टार्टअप अनुदानको। त्यो चाहिँ असारको 10 गतेसम्ममा यसका एउटा पहिलो चरणको कलको कार्य अवधि सकिएको छ। त्यो अवधिभरिमा हाम्रो कार्यक्षेत्रभित्रका 1888 जना समूह सहकारीमा आबद्ध त्यति चाहिँ स्टार्टअप ग्रान्टको लागि जोइन्ट प्रोफाइलहरू प्राप्त भए हामीलाई, उत्पादक र खरिदकर्ता बीचको सम्झौता सहितका र केहीमा सम्झौता नभएका पनि प्राप्त भएका छन्।
प्रस्ताव पेश गर्नुभयो।
तर खरिदकर्ता बीच सम्झौता नभएको अथवा खरिदकर्ता नपाएकै हकमा उहाँहरूको रिजेक्ट हुँदैन, उहाँहरूलाई हामीले खरिदकर्ता पहिचान गरिदिने काम पनि हामी गर्छौँ। त्यो प्रस्तावलाई हामीले एक चरणमा स्क्रिनिङ गर्छौँ आयोजनामा, त्यसको भ्यालिडेसन गर्छौँ। हाम्रा चेकलिस्टहरू छन्, केही केही नेगेटिभ लिस्टहरू पनि छन्। नेगेटिभ लिस्टमा भएका कुराहरू गर्न पाइँदैन भन्ने छ। त्यो नेगेटिभ लिस्टमा परेका चिजहरूमध्येमा कुनै एउटा मात्रै पनि त्यहाँ चाहिँ रेजा लाग्ने अथवा ठिक भन्ने चिन्ह लाग्यो भने त्यो आयोजनाहरू सबै नेगेटिभ लिस्टहरू चाहिँ हुनु हुँदैन, त्यसमा कुनै पनि पर्यो भने हाम्रो स्क्रिनिङमाबाट आउट हुन्छ। यो प्रकारले एउटा जोइन्ट प्रोफाइलको स्क्रिनिङ सकिए पछाडि त्यो बिजनेस प्लान डेभलप गर्ने चरणमा जान्छ। पास भएका जति बिजनेस प्लान हाम्रो आयोजनाकै प्राविधिकहरूले बनाइदिनुहुन्छ। आयोजनाकै खर्चबाट आयोजनाकै विज्ञ एउटा चाहिँ प्राविधिक सहायता परामर्शदात्री समूहबाट हामीले अथवा बिजनेस प्लान बनाउने गर्दछौँ। त्यो बिजनेस प्लान बनाइसके पछाडि अनि हाम्रो सम्झौताको चरणमा जान्छ। कम्तीमा दुईजना इन्डिपेन्डेन्ट इभ्यालुएटर्सबाट त्यसलाई इभ्यालुएसन गराउँछौँ, एउटा स्वतन्त्र मूल्याङ्कनकर्ताहरूबाट। उहाँहरूबाट मूल्याङ्कन गरेर आइसके पछाडि हाम्रा आर्थिक करिडोर कार्यालयहरू जसले अहिले प्रोफाइलहरू सङ्कलन गरिराख्नु भएको छ, संयुक्त प्रस्तावहरू, उहाँहरूले निर्णय गर्नुहुन्छ बिजनेस प्लानलाई अब एग्रिमेन्टमा जाने अवस्थामा जान्छ कि जाँदैन हाम्रो इन्डिपेन्डेन्ट इभ्यालुएटर्सहरूको कमेन्टको आधारमा। त्यो भइसकेपछि सम्झौताको चरणमा जान्छ र हाम्रा आयोजनाहरू चाहिँ सञ्चालनमा चाहिँ सुरुवात हुन्छन्।
1800 भन्दा बढी प्रस्तावहरू यहाँहरू कहाँ प्राप्त भएका छन् होइन?
हजुर,
छनौट चाहिँ कसरी गर्नुहुन्छ? अब कतिलाई छनौट गर्ने क्राइटेरिया त यहाँले भन्नुभयो, तर छनौट चाहिँ कसरी गर्ने?
1800 भित्रबाट यतिजना नै गर्नुपर्छ भन्ने मान्यता छैन। त्यसमा हामीले यी आयोजनाहरू कार्यान्वयन योग्य छन् भन्ने लागेर स्क्रिनिङबाट बिजनेस प्लानमा गइसकेका योजनाहरू इन्डिपेन्डेन्ट इभ्यालुएटर्सहरूबाट पनि एउटा स्वतन्त्र रूपले चाहिँ उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। उहाँहरूको मूल्याङ्कनबाट पनि यो चाहिँ कार्यान्वयन गर्दाखेरि राम्रै हुन्छ, किसानको फाइदा हुन्छ, उद्यमशीलता विकास हुन्छ, व्यावसायीकरण बढ्छ भन्ने लागेमा हाम्रो चाहिँ दायरा यति नै गर्नुपर्छ भन्ने छैन। तर एउटा दायरा चाहिँ के छ भने आयोजनाले आयोजनाको अवधिभरमा यस्ता उपआयोजनाहरू 940वटा गर्छ भन्ने हाम्रो लक्ष्य छ।
भनेको 940वटा चाहिँ मिनिमम।
हामीले आयोजना अवधिभरमा गर्नै पर्छ।
यो कार्यान्वयन चाहिँ कहिलेदेखि हुन्छ त अब?
होइन, यो कार्यान्वयनको चरण सुरु भइसकेको छ। फागुन 9 गतेबाटै हामीले प्रस्तावहरू सङ्कलन गर्न सुरु गरिसक्यौँ।
हजुर,
अहिलेसम्म 1888वटा प्रस्तावहरू हामी मूल्याङ्कन गर्दैछौँ। अहिलेसम्ममा हामीले 9वटा बिजनेस प्लान डेभलप गरेका छौँ। अब इन्डिपेन्डेन्ट इभ्यालुएटर्सबाट इभ्यालुएसनको चरणमा पनि गइराखेको छ र यसलाई हामीले एउटा रोटेसनको बेसिसमा मूल्याङ्कन पनि हुँदै जान्छ, स्क्रिनिङ पनि हुँदै जान्छ, इभ्यालुएसन पनि हुँदै जान्छ र सम्झौता पनि सँगसँगै हुँदै जान्छ। एउटालाई हामीले खण्ड खण्ड नगरेर एउटा चाहिँ नि रोलिङ आउट बेसिस भन्छौँ हामीले, चक्रको रूपमा हामीले कुनै समयावधि अथवा समय खण्ड नदिकन हाम्रा समयलाई बढीभन्दा बढी सदुपयोग गर्दै यसलाई हामी क्रियान्वयनमा लान्छौँ।
जस्तो यसमा धेरैजसो उत्पादकहरू छुटेका पनि होलान् होइन? जस्तो प्रस्तावहरू पेस गर्ने सोच्दा सोच्दै छुटेका पनि हुन सक्छन्, कतिपयलाई थाहा पनि नभएको हुनसक्छ यो अनुदानका बारेमा। यो फेरि दोस्रो पटक कल हुन्छ कि हुँदैन वा यसको प्रक्रिया के हो?
यो अहिले पहिलो कलको हामीले मूल्याङ्कन गरिराखेका छौँ 1888वटा।
हजुर,
यो कलमा प्रस्ताव पेश गर्न छुट्नुभएकाहरूलाई हामीले यसको इभ्यालुएसन मार्फत यसबाट कतिवटा चाहिँ बिजनेस चाहिँ हामी सञ्चालनमा गर्न सक्छौँ, आयोजनाले कतिवटा चाहिँ भायबल अथवा प्रभावकारी खालको क्रियान्वयन योग्य प्रस्ताव कति गर्न सकिन्छ, त्यो गरिसकेपछि त्यसको आकलन गरिसके पछाडि हामी फेरि दोस्रो कल चाहिँ दोस्रो चरणको यो संयुक्त प्रस्तावहरू आह्वानको सूचना निकाल्छौँ, सेकेन्ड कल। र यसमा चाहिँ पहिले छुटेकाहरूले अवश्य त्यसमा हाल्ने अवसर त पाइहाल्नुहुन्छ। पहिलो स्क्रिनिङमा केही डकुमेन्टहरू सबमिट गर्न छुटेका अथवा केही प्रक्रियागत कारणले केही कुराहरू नमिलेर स्क्रिनिङबाट आउट भएका प्रस्तावकहरूले पनि दोस्रो चरणको स्क्रिनिङमा भाग लिन सक्नुहुन्छ। दोस्रो चरणको कलमा त्यो हाम्रो यो पहिलो चरणको स्क्रिनिङलाई एउटा हामीले कन्क्लुजन दिइसके पछाडि हामी दोस्रो चरणको पुनः निकाल्छौँ र आयोजनाले तेस्रो चरणको सम्म पनि सूचना निकाल्ने परिकल्पना गरेको छ।
यसलाई कम्पोनेन्ट 1 भन्नुभएको छ होइन, यो प्रोडक्टिभ पार्टनरसिपलाई। तर आजको सबभन्दा ठुलो चुनौती भनेकै के हो भने उत्पादनलाई बजारको अभाव हुन्छ। यो बजारसँग चाहिँ कसरी जोड्ने?
एकदम यो आयोजनाको सुरुवातमा परिकल्पना नै किसानको उपजले बजार नपाएको समस्यालाई आधार मानेर यो आयोजनालाई परिकल्पना गरिएको हो र यो उत्पादनमूलक सहकार्य नै यसको बजार सम्बन्धनको मुख्य कडी हो, कसी हो। कस्तो भन्दाखेरि उत्पादन बनाउँदैदेखि, उत्पादन योजना बनाउँदैदेखि तपाईँले एउटा कुनै निश्चित खरिदकर्ता, एउटा गुणस्तरीय खरिदकर्ता, कुनै उद्योग अथवा कुनै निर्यातकर्ता, कुनै देशमा निकासी पैठारी गर्ने त्यस्ता खालका बाह्य देशमा चाहिँ अर्ग्यानिक कमोडिटीको माग छ, अर्ग्यानिक किसिमको उत्पादन चाहियो भनेर त्यस्ता खालका क्वालिटीका खरिदकर्ताहरूको आवश्यकता मिट हुने खालका उत्पादन गर्ने उत्पादकहरूलाई हामी खरिदकर्तासँग लिङ्क गराउनु नै यसको बजार सम्बद्धता बढाउने कडी हो। यही नै हो। यो यसैको इम्प्लिमेन्टेसनबाट बजार नपाउने, उत्पादन गरुन्जेलसम्म कहाँ बेच्ने भन्ने चाहिँ कुनै हेक्का नराखिकन उत्पादन गर्ने, उत्पादन गरिसक्यो अनि बजार खोज्ने परिपाटीले गर्दा नै हो बजारको समस्या देखिएको। त्यसैले उत्पादन योजना बनाउनुभन्दा अगाडि नै के को चाहिँ माग छ, कस्तो गुणस्तरीय उत्पादन चाहिँ बजारमा माग छ, कसले मागिरहेछ भन्ने कुराको हेक्का गराएर एउटा सम्झौता, लिखित रूपमा सम्झौता गराएर उसको माग अनुसारका उत्पादनहरू, क्वालिटीहरू चाहिँ उत्पादन गर्न सकियो भने बजारको समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ।
किसानका लागि, उत्पादकका लागि अनुदानको पनि व्यवस्था गर्नुभएको छ। सुरुमा प्रपोजल तयार गर्दादेखि नै यहाँहरू किसान सँगसँगै त्यो उत्पादक सँगसँगै हुनुहुन्छ होइन?
यो खरिदकर्तासँगको सम्बन्ध चाहिँ के हो? खरिदकर्ताका लागि पनि तपाईँहरूले केही फेसिलिटेट केही गर्नुहुन्छ कि?
यो प्रोडक्टिभ पार्टनरसिपले सबभन्दा बढी कसैलाई फाइदा हुन्छ भने खरिदकर्तालाई फाइदा हुन्छ। खरिदकर्ताले कुनै आर्थिक सहयोग अथवा अनुदान त पाउँदैन, तर खरिदकर्ताको माग, गुणस्तर, परिमाणको सुनिश्चितता, उसको व्यवसाय भनेकै खरिद गर्ने हो, बिजनेस नै त्यही छ।
हजुर।
कुनै उद्योग अथवा उद्योगपति छ भने उसलाई कच्चा पदार्थको आवश्यकता, कृषिजन्य कच्चा पदार्थको आवश्यकता परिपूर्ति हुन्छ कि हुँदैन भन्ने सुनिश्चितता नभइकन त उसको उद्योग सफल हुँदैन। त्यसैले त्यो खरिदकर्ताको खरिद गर्ने परिमाणको क्वालिटीको सुनिश्चितता हुनु नै खरिदकर्ताको फाइदा हो। त्यसैले प्रोडक्टिभ पार्टनरसिपको मुख्य बेनिफिट गेनर को हो त भन्दा खरिदकर्ता हो। उसले कुनै अनुदान पाउँदैन, तर उसको आवश्यकता पूर्ति गर्नको लागि उत्पादकहरूले खरिदकर्ताको माग अनुसारको उत्पादन गरिदिन्छन् र सम्झौतामा पनि के हुन्छ त भन्दा यो परिमाणको यो गुणस्तरको एमाउन्ट चाहिँ तपाईँलाई यो यो समयमा म चाहिँ डेलिभरी दिन्छु है भन्ने सुनिश्चितता हुन्छ। खरिदकर्ताले आफूलाई आवश्यक परेको सामान कहाँ खरिद गर्ने होला भन्ने चिन्ता उसको समाधान हुन्छ।
जस्तो यो
त्यसैले यसबाट फाइदा चाहिँ खरिदकर्ताले पनि बढीभन्दा बढी लिन सक्छ उत्पादनमूलक सहकार्यबाट।
अन्तमा यो आयोजनासँग जोडिन चाहने नयाँ कृषकहरू, नयाँ उत्पादकहरूलाई के भन्न चाहनुहुन्छ?
यो आयोजनामा प्रस्ताव हाल्नुभएकाहरूलाई नि मैले एउटा सूचना छ। त्यो के भने आयोजनाको नाम लिएर हामी आयोजना छनौट गर्नलाई सहजीकरण गर्छौँ अथवा विभिन्न प्रलोभन देखाउने समूह अथवा स्वार्थ समूहहरू बीचबीचमा निस्कन सक्छन्। विगतका आयोजनाहरू पनि त्यस्ता स्वार्थ समूहहरूले चाहिँ केही खेलेको पाइएको थियो। यो आयोजनामा पनि त्यस्ता स्वार्थ समूहहरू नआउलान्, तपाईँहरूलाई प्रलोभन दिन अथवा चाहिँ हामी छनौट गराइदिन्छौँ भनेर जिम्मेवारीका साथ आउन सक्छन्। त्यस्ताको पछि नपर्नु हुन म अनुरोध गर्दछु। प्रपोजल लेख्ने लगायतका कामहरूमा पनि आयोजनाले नै बिजनेस प्लान बनाइदिन्छ। त्यसैले कोही मान्छेलाई चाहिँ प्रपोजल लेख्नको लागि कुनै खर्च गर्न आवश्यक छैन। र अब यो त भयो प्रस्ताव पेश गर्नुभएका समूह सहकारीका सदस्यहरूलाई मेरो सूचना। अब जसले चाहिँ यो सूचनालाई अहिले पहिलो कलमा प्रस्ताव हाल्छु भन्दा भन्दै हाल्न भ्याउनु भएको छैन, प्रस्ताव पेश गर्न भ्याउनु भएको छैन अथवा सूचनै पाउनु भएको थिएन, यदि यो टेलिभिजनको यो कार्यक्रम हेरेर तपाईँले केही जानकारी पाउनु भएको छ र यस्तो प्रोडक्टिभ पार्टनरसिपको कार्यक्रममा यदि इच्छुक हुनुहुन्छ भने हाम्रो केही समय पश्चात, केही महिना पश्चात दोस्रो कलको आयोजना हामी फेरि एउटा राम्रो कम्युनिकेसन क्याम्पेनका साथ सूचनासहित हामी चाहिँ गर्छौँ। त्यो दोस्रो आह्वानमा चाहिँ यहाँहरूलाई प्रस्ताव पेश गर्नुहुन र एउटा यो प्रस्तावना पेश गर्नको लागि म एउटा अर्को पनि सूचना के गर्न चाहन्छु भने यो परम्परागत किसिमको यो अनुदान प्राप्तिको सूचना होइन। यसमा केही निश्चित मापदण्डहरू छन्। कम्तीमा 15 जना भन्दा बढी किसानहरूको समूह हुनैपर्छ।
जस्तो
समूह या सहकारीमा आबद्ध उत्पादकहरू चाहिँ सामूहिक हुनुपर्छ, 15 भन्दा बढी घरधुरी हुनुपर्छ। यसको एउटा म्यान्डेट। अर्को दोस्रो भनेको खरिदकर्ताको क्वालिटी अथवा माग अनुसारको उत्पादन चाहिँ उहाँहरूले गर्नुपर्छ, जसको खरिद गर्ने खरिदकर्ताले किन्ने सुनिश्चितता गरेको हुनुपर्छ। अब त्यसै गरी तेस्रो भनेको यसका कार्यविधि छ। यसको चाहिँ नि ग्रान्ट अपरेसन म्यानुअलमा धेरै कार्यविधि छन्, धेरै विषयहरू समेटिएको कार्यविधि छ, त्यसका प्रावधानहरू मिट गर्नुपर्छ। हाम्रो यो अनुदान प्रणाली भनेको पोस्ट पेड बेसिसमा हो। कामको मूल्याङ्कन गरेर काम भइसके पछाडि मात्र अनुदानका रकमहरू समूह सहकारीका सदस्यहरूले प्राप्त गर्ने हुँदा यसमा कामै नगरिकन अनुदान हत्याउने खालका परिपाटी चाहिँ यसबाट हामीले निरुत्साहित गर्न सक्छौँ। र यही सूचना नै मैले सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई प्रवाह गर्न चाहन्छु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना रिटका आयोजना निर्देशक डाक्टर चन्द्रप्रसाद रिसाल। आजलाई कृषि संवाद यति नै। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।